नमस्कार, म सूर्यनारायण विक शुभचिन्तक। आज मैले खास गरी महिलासँग सम्बन्धित मुक्तकहरू लिएर आएको छु। कृपया कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर पनि गर्नुहोला। मुक्तक सुरुवात गर्न गइरहेको छु म। महिलालाई तल पार्ने रित कहिलेसम्म, महिलालाई तल पार्ने रित कहिलेसम्म, जहाँ त्यहीँ पुरुषकै जित कहिलेसम्म, हातमा हात मिलाई उठ महिला वर्ग। महिलालाई तल पार्ने रित कहिलेसम्म, जहाँ त्यहीँ पुरुषकै जित कहिलेसम्म, हातमा हात मिलाई उठ महिला वर्ग, चुलो अनि चौखोमै सीमित कहिलेसम्म, चुलो अनि चौखोमै सीमित कहिलेसम्म। के टिक्थ्यो र रुख यदि जरा हुँदैन थियो भने, के टिक्थ्यो र रुख यदि जरा हुँदैन थियो भने, के काम बसन्तको हराभरा हुँदैन थियो भने, एक हातले ताली बजाउने व्यर्थै प्रयास नगर। के टिक्थ्यो र रुख यदि जरा हुँदैन थियो भने, के काम बसन्तको हराभरा हुँदैन थियो भने, एक हातले ताली बजाउने व्यर्थै प्रयास नगर। फुलको के अर्थ यदि भमरा हुँदैन थियो भने, फुलको के अर्थ यदि भमरा हुँदैन थियो भने। अनि यही मुक्तकको म एउटा जवाब स्वरूप अर्को मुक्तक छ एउटा। कविताले जस्तै मिठो छन्द दिन सक्छ, कविताले जस्तै मिठो छन्द दिन सक्छ, अनि फुलको जस्तै मन्द मन्द दिन सक्छ, फुल बिना भमराको अर्थ हुन्न भन्नेले सुन। कविताको जस्तै मिठो छन्द दिन सक्छ, अनि फुलको जस्तै मिठो मन्द मन्द दिन सक्छ, फुल बिना भमराको अर्थ हुन्न भन्नेले सुन। फुलले पनि भमरा बिना सुगन्ध दिन सक्छ, फुलले पनि भमरा बिना सुगन्ध दिन सक्छ। अन्तिम मुक्तक, मलाई लाग्छ पक्कै पनि खास हुन् नारी, मलाई लाग्छ पक्कै पनि खास हुन् नारी, चल्ने धड्कन अनि फेर्ने सास हुन् नारी, यहाँ जोसुकैले जेसुकै भने तापनि मलाई लाग्छ पक्कै पनि खास हुन् नारी, चल्ने धड्कन अनि फेर्ने सास हुन् नारी, यहाँ जोसुकैले जेसुकै भने तापनि आधा धरती अनि आधा आकाश हुन् नारी, आधा धरती अनि आधा आकाश हुन् नारी। धन्यवाद।